राख्ने अभिव्यक्ति आइरहने कुरा भएको छ। त्यसैले अब अहिले हामीले संविधानलाई कार्यान्वयन गर्ने सवालमा, जनतालाई जनताको घर दैलोमा सरकार पुगाउने कुरामा हामीले हाम्रा समाचारहरूलाई अलि दह्रो तरिकाले हामीले कलम चलाउनुपर्छ कि मन लाग्छ। अब यत्रो ठुल्ठुला चाहिने आन्दोलनहरू भए, सबै जनताहरूले चाहिने आन्दोलनमा सरिक भए, यो आन्दोलनमा सबै व्यापारीहरू, सबै पत्रकारहरू, मानवाधिकार कर्मीहरू, कर्मचारीहरू, शिक्षकहरू केवल चाहिने राजनीति गर्ने मान्छेहरू होइन। हामीले त्यो समयमा जो एउटा उल्लासका साथ आन्दोलनमा सरिक भएको थियो, त्यसले ठुलो परिवर्तन ल्याएको
हो। र यहाँहरू सबै पनि हो कि अहिलेको परिस्थितिमा अब हामीले धेरै सङ्घर्ष गरेर, धेरै विध्वंस गरेर हामी एउटा स्टेपमा पुगेका छौँ। अहिले यहाँहरू सबै, हामी सबैको मेहनत, सबैको बलिदान, राष्ट्रिय अन्तर्राष्ट्रियका कारणले अहिले हामी तीनवटा सरकार बनाउन सफल भएका छौँ। यो तीनवटा सरकारलाई व्यवस्थित गरेर लैजानका लागि, यो सरकारलाई संवेदनशील भएर बढ्नका लागि, विश्लेषणात्मक रूपमा यी तीनटै सरकारले काम गर्नका लागि यहाँहरूको सुझाव, यहाँहरूको सल्लाह आवश्यकता छ।